यस नयाँ एयरपोर्टमा चाहिँ पठाउ राइडरहरूलाई चाहिँ दुर्व्यवहार भयो भन्ने चाहिँ खबर पाइएको छ, अपुष्ट खबर। र त्यसको लागि चाहिँ नयाँ एयरपोर्ट चौकीतिर हामी जाँदैछौँ।
कहाँ त एउटा बुढोलाई समातेछ।
समातेको मात्रै हो कि पिटपाट पनि गरेछ?
ट्याक्सी ड्राइभरले चाबी थुत्दैछ त नि। अनि चाबी थुत्ने अधिकार त छँदै छैन नि उनीहरूको त।
अधिकार त कहाँ छ त नि त्यो आर्मी
अर्काको सम्पत्तिमा चाबी थुत्ने अधिकार त कसैलाई पनि छैन नि त।
चाबी थुत्ने कसले पाउँछ त नि अनि?
हजुर,
त्यही गर्छ नि, झापझुप गर्नुपर्ने हो कि।
त्यही भएर त्यो ट्याक्सी ड्राइभरलाई चिन्न पाएँ, त्यो हान्ने हुन्थ्यो क्या।
उसले त चिन्छ होला नि त, जसले चाहिँ थुत्छ नि त्यसले त चिन्छ होला नि।
बुढो बुढो रहेछ कि, हामी जस्तोको थुतेको त त्यसले भेटिहाल्छ नि।
ए बुढो रहेछ,
अहिले हामीलाई उता भित्र जानु देखेन, भित्र जानु
हामीलाई त जानै दिएन नि।
जानै दिन्न कि। अस्ति एक दिन म गएको, त्यहाँबाट त अलि यता आएपछि एउटा मान्छे चाहिँ पठाउ जाने हो भने उहाँ त एउटा के अरे ट्याक्सी पछि लाग्यो, ओए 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 भन्छ, मान्छेलाई यत्रो ओए भनेर चाहिँ लिएर हिँडेको।
भन्नाले पब्लिकलाई पिटेको
पब्लिकलाई पनि पिटेछ नि त।
भने त्यहाँको त सबै ट्याक्सी स्ट्यान्डै हटाइदिनु पर्छ अनि।
त्यो गर्नुपर्छ क्या प्रशासनबाट।
होइन, यस्तो यस्तो दादागिरी भयो नि त।
होइन, यस्तो हो नि त, तपाईँको यहाँबाट अमरसिंह चोक म हिँडेर जाने हो कि साइकलमा जाने हो कि मान्छेको चुज हो नि त। कोही प्लेनमा गएको छ, कोही बसमा गएको छ। प्लेनवालाले अब भोलि कारवाही गर्ने, गाडीमा नजा मेरो प्लेन मात्रै चढ भनेर
त्यही त नि।
होइन र, प्लेनमा प्यासेन्जर भइदिएन भने त्यो गर्नै पाएन। यो त संसारभर चलेको
होइन, यस्तो क्या यहाँ यिनीहरू ढुङ्गे युगमा छन् अझै पनि, यिनीहरूलाई चाहिँ चेन्ज गर्नै पर्छ क्या।
हजुर,
यो हिजो मैले चाहिँ एउटा राइडरसँग चाहिँ भन्थेँ, तपाईँको बाहिर विदेशतिर त तपाईँको भिआइपी मान्छेहरू पनि पठाउ चल्दछ, गाडी ट्रकदेखि लिएर ढुवानी सामानदेखि लिएर हरेक। तपाईँको के रहेछ भन्दाखेरि ट्याक्सीवाला अथवा अरू चाहिँ ढुवानी सामानहरूले चाहिँ भाडा महँगो भन्दो रहेछ।
हजुर,
यसबाट चाहिँ एपबाट चाहिँ प्रयोग गऱ्यो भने सस्तो पर्छ, कमसेकम चाहिँ नि सुविधा पनि भयो, के अरे राज्यलाई पनि आयो तपाईँको के अरे।
ल जाउँ त नि, अब यहाँ सबै निस्किनुला। चाहिँ क्राउड छन् जुन यो राइडर उसहरूको ग्रुप हो, यो चाहिँ एकजनालाई चाहिँ समस्या पर्दाखेरि चाहिँ सम्पूर्ण चाहिँ राइडर ग्रुपहरू चाहिँ एकसाथ चाहिँ भएको चाहिँ राम्रो होइन। कसैको पनि सम्पत्तिमाथि हात लगाउने अधिकार कुनै पनि व्यक्तिलाई छैन अर्काको सम्पत्तिमा। र जुन ट्याक्सीले गरेको छ त्यो ट्याक्सी पनि पहिचान हुन्छ र भोलिको खण्डमा पनि राइडरहरूको ग्रुप मिलेर उनीहरूको सम्पत्तिमा हात हाल्न सक्छन्। त्यो भएको कारणले चाहिँ यस्तो काम चाहिँ कदापि कसैले पनि कसैको साधनमाथि कसैको रोजी रोटी गरेर खाने सम्पत्तिमाथि चाहिँ हातपात त्यसरी चाहिँ नगरेको राम्रो।
अघि भन्दा रुपियाँ फाइट पऱ्यो भने रुपियाँले हान्यो भने बी आउँदैछ 50 मुठा खाइन्छ भनिरहेको छु अघि। हो त यार, बी आउँछ अनि मामाले पनि त लड्ने भन्नुभयो।
यो छ त यार, त्यस्तो बोल्ने हो? एउटा प्रहरी चाहिँ त्यत्रो उच्च ओहदामा रहेको प्रहरीले चाहिँ त्यही बोल्ने हो? त्यही यो नैतिकता हामी आम युवाहरूले त्यही सिक्ने हो प्रहरीबाट। हामीलाई त छुट्याउन पर्यो, तातो रगत हुन्छ नि युवामा, यो जोसलाई कसरी कन्ट्रोल गर्ने कसरी म्यानेज गर्ने भनेर चाहिँ एउटा प्रहरीले त छुट्याउनुको सट्टा लड भनेपछि त्यो प्रहरी चाहिँ के भन्ने, त्यसलाई कलङ्क नाम दिन्छु म त, कलङ्क, प्रहरीको नाममा कलङ्क। सबै प्रहरी त्यस्ता छैनन्, केही छन्, त्यही मान्छे छन्। के उस गर न, यो चार्ज नभरेर अन हुन्छ हुन्न यो
होइन, अन मोबाइल त अनै छ के।
के डिस्प्ले गयो? ए डिस्प्ले मात्रै हो।
बनाइ भित्र हात पातै भएको
उहाँलाई त अनि स्कुटर नै लड्नु भयो, ढल्नु भयो, ढलाए तिनीहरूले सबै छ त यार।
होइन। यस्तो त यो ग्रुपहरूमा नि एकदम ढिलो भयो क्या।
उसलाई म भगाएको भन्दै उसले नसुनेर सुस्त हिँडेर हो कि यिनी थोरै बेसी गइदिए भए सेभ हुन्थ्यो है।
मलाई त तपाईँहरू सँगै हुनुहुन्थ्यो।
त्यो म त त्यहाँ फ्रन्ट लाइनमा छु नि, यिनी थोरै दौड्या भए सुनिल भुजेल जसरी नि भागिदिया भए बबाल हुन्थ्यो। रोकिए स्कुटरले अनि दौडिँदा दौडिँदा गङ्ग्रेको ढल्यो कि त्यहाँ बिचरा, कसको स्कुटर हो त्यो फेरि।
त्यो एकजना दिदीको भाँचिएछ बिचरा, ब्रेक ग्लास।
कुरा त राख्नु पाइयो नि यार। तातो राख।
मलाई ट्रोल पोखरा रुटिन अफ नेपाल बन्ड सिडिओ जतासुकै गइसक्यो है यी ड्राइभमा।
हामी नै समात्न लगाइदिने हो, हामी नै समात्न लगाइदिने हो, कोही पनि हुनेवाला छैन। कसले के गर्दो रहेछ हेरौँ लाग्यो त्यति बेला के। यत्रो मुलाहरूलाई त आँटेरै हिँडिरहेको छ, मैले यति 50-60 जना हुँदा त यत्रो आँट्छ भने होइन। भनेको यस्तो हो कि यार, लड्न जा भनेको होइन कि यार, कम्तीमा यार अलिकति एक्टिभ भएको साथीभाइहरू पछाडि त बस्न सकिन्छ नि त यार। सबैलाई लड्न जा भनेको होइन नि त यार, हामीले यार आफ्नो लागि कम्तीमा उभिन त सक्नु पऱ्यो नि त यार। अरूले गरिदिएर मात्रै हुन्छ यार सधैँ, अरूले लडिदिएर मैले हामी ढुक्कल चलाउँला भन्ने पछाडि बस्नेहरू सबै त्यही सोचेको होइन। तिनीहरू पनि हिम्मत हुनु पऱ्यो नि त अलिकति उभिनलाई त। लड्न नसक्ला, लड्न आँट नआउला के, जिगर नहोला के।
चार पाँचजनाको को छन् राइड हानेर बसेको आइडी ब्लक हान्न सकिन्छ भने ब्लक हानिदिउँ न।
ल यसो गरौँ, भोलि बिहान 7:30 बजे 8 बजेबाट मालेपाटन ग्राउन्डमा बकाइदा त्यहाँ पुरै गरेर मालेपाटन ग्राउन्डमा सबैजना जम्मा हुने, सबै त्यहाँ सर्लक्कै त्यहाँ बाइक राख्ने, त्यहीँबाट सुरु हुन्छ हाम्रो भोलिदेखि। भोलिदेखि यिनीहरूले जे गर्छन् त्यसको प्रतिकार हामी गर्छौँ। रेडी रेडी छौँ? आज कोहीले पनि केही अरू अनर्थ केही पनि नसोचो, कसलाई केही के रिस राग केही पनि नराखिकन आज चुप्प लाएर सबैजना घर जाने, आफू सेफ हो, कोहीले रिस राग पाउन सक्ला, केही परेको खण्डमा सबै कम्युनिकेट हो, म्यासेजमा म्यासेज हेर्ने गरेर कम्तीमा अबको टाइम चाहिँ है, म्यासेजहरू अबको टाइममा आज त्यत्रो म्यासेज फ्लो गरेको छ, जम्मा यतिजना हामी यति नै हो राइडर। भोलि लास्टै फाइनल बन्द हुने दिनमा त त्यो त 1500 1600 जना त नर्मल, आज मलाई 100-150 जना 200-300 जना तिनीहरूले हेप्दैन। अनि तिनीहरूको त्यो 60-70 जना भइसकेको थियो कि हाम्रो मुलाहरू म्यासेजको सर्कुलेट त यति राम्रो हुँदाखेरि त पहिला त थियो त फ्लो, अहिले पर्ने बेला चाहिँ नहुने झन्। भोलि चाहिँ त्यही हो, बिहान 7-8 बजेदेखिबाटै मालेपाटनको ग्राउन्ड जिन्दाबाद, जो आउँछ जति चाँडै आयो जो आयो त्यहीँ बसेर फेर आन, त्यहीँ बसेर फेर आन सबै, तर सबैजना त्यहीँ जम्मा हो, त्यहीँ बस्ने सबै। सेक्रेटरी बाहिर पुलिस ल्याउने जिम्मा मेरो भयो, सेक्रेटरी मेरो जिम्मा भयो बाहिर पुलिस ल्याउने जिम्मा, कोही कोहीको ज्यानको रिस्क हुँदैन भोलि। प्यासेन्जर छोड्ने बेलामा पनि 30-40 जना जानुपर्छ भने देखाइदिउँ एकपटक माहौल जाम न मलाई, प्यासेन्जरलाई पनि यत्रो फिल होस् कि 30-40 जनाले मलाई सेफ राखेर छोडेको छ भन्ने फिल होस् क्या, तिनीहरूले बन्द गर्यो भने। तर आँट हुनु पऱ्यो के, लड्ने आँट चाहिएन मलाई, कसैको लड्ने आँट चाहिए होइन, उभिने आँट चाहिँ चाहियो के, सधैँ लडेर मात्रै जितिन्न के, उभिने आँट चाहिँ चाहियो। 30-40 जना छ यार केटा, त्यताको 60-70 जना जम्मा भइसक्यो यार, कम्तीमा आँट भएको केटाहरू अगाडि उभिने हुन्छ नि त यार, पछाडि अगाडि आँट नभएको पछाडि आएर उभिदियोस्, मासमा कसले हिम्मत राख्छ? 40-50 जना यसरी नै जम्मा होस् त, अहिले आओस् त कोही आउँछ यहाँ? यतिको जम्मा हुँदाखेरि कोही आउनु, कसैको हिम्मत हुन्छ यो भित्र छिर्ने? लड्न जा भनेको होइन कि यार। ल भोलि चाहिँ त्यही गरौँ, आज सबैजना छुट्यौँ आफ्नो आफ्नो साथीभाइलाई, अब चाहिँ हुँदैन है, यो लास्ट टाइम हो, यति बेला लडिएन भने नचलाए हुन्छ। यत्रो समय ढुङ्गामुढा खाएर आएको हो क्या हामी, पुरानो पुरानोलाई थाहा छ, माहौल यहाँसम्म आइपुगेको छ कि कार्यविधि बन्न रेडी छ। अब त कार्यविधि बन्ने बेलामा ती मुद्दाहरूलाई यति सजिलै छोडिन्छ, छोड्न चाहिँ छोडिँदैन, तर केटाहरू चाहिँ एकजुट हुनु पऱ्यो कि। मैले हिजो पनि भनेको एकजुट हुनैपर्छ केटा हो, एक दुईजनाले सम्भव छैन। ए यार लगामला यार, मन्त्रालयको फोर्स लगामला, चाहिनु त चाहियो नि त यार, कसले हो त नि चलाउनु त चाहिएन मान्छे यार। पक्कै चाहिँ मन्त्रालयले त्यही भन्छ, कतिजना छ राइडर, को छ क्वान्टिटीमा त रहेछ नि त, 5-7 हजार राइडर छ नि त, खै त नि आज 200-300 जना नि गाह्रो छ। 7,000को हाराहारीमा राइडर छ पोखरामा, 7,000को हाराहारीमा राइडर हुँदाखेरि यहाँ चाहिँ अहिले 300-400 जना नि छैन कि। तिमीहरूलाई लुकी लुकी तिनीहरूलाई हामी लडिदिएर तिनीहरूलाई सजिलो बनाइदिने चाहियो, तिनीहरू पनि चाहियो भोलिदेखि। बाँकी रहेको केटा
अहिले फेयर हानेर बसेकाको ब्लक हानिदिउँ न, आइडी मिल्छ भने।
फुटबल जितेर हो यो, फुटबल जित्दाखेरि यत्रो यत्रो हल्ला छ क्या। आज 6-7 हजारको मासमा यार, उसलाई 6-7 हजारजनामा यति पनि छैन यार,
फेयर हान्नेको आइडी ब्लक हान्न मिल्छ भने ब्लक हानिदिने भन्नु न अलि बाहिर बसेर।
हजारजना पुग्न गाह्रो नि। त्यो जहाँ फुटबल जितेर आउनुको हल्ला यत्रो छ यार, कतिजना गयो होला? 11 जना होइन खेल्न जाने, म्याक्सिमम् गयो भने नि त्यही पनि 7 ए साइड 6 ए साइड हुन्छ है। ल यस्तो केटा हो, अब चाहिँ हिम्मत जुटाउनै पर्छ हेर केटा हो है, हिम्मत जुटाउनै पर्छ। लड्नको लागि हिम्मत चाहिएको छैन मलाई, मैले भने नि परेको माथि कानुन प्रशासन कहाँ खेल्नुपर्छ म खेल्छु के, रेडी छु, तर साथ त चाहियो नि त यार केटाहरूको यार। राइडै गरेको छैन के, त्यही राइडरहरूको लागि भनेर राइडै नगरिकन हिँडेको छ कि, कसैले 1 रुपियाँ दिएको छैन, कसैको केही आइएको छैन कि, हामी आफ्नो लागि लडेको, कसैले 1 रुपियाँ दिएको छ भने भन्नुहोस् के आएर, कसको लागि लडेको र? कोही एनजिओ होइन, आइएनजिओ होइन के, ट्याक्सीवाला जस्तो हामीसँग ब्याकअप छैन के, हामी आफ्नो लागि आफै लडेको। त्यो 15-20 जनालाई पनि त राइड गर्नु मन लाग्छ नि त्यहाँ, लाग्दैन? त्यो मात्रै त्यो 15-20 जनाले मात्रै पखेर त हानिदिने हो। आजसम्म टिकेको त्यही 15-20 जनाले होइन। अब चाहिँ चाहिन्छ भोलिबाट चाहिँ जे गर्न पनि रेडी छौँ हामी। हामीलाई लडेर मात्रै समाधान छैन, कहाँ के फेस गर्नुपर्छ त्यो फेस गर्न चाहिँ रेडी हुनु पऱ्यो। ल त्यही गरौँ। आज सबै शान्त तरिकाले एकदम आनन्दले यो हरन सरन बजाउने हाम्रो अबको बेलाको होइन कि यो हरन सरन बजाएर हल्ला गरेर गर्ने बेला होइन कि यो दिमागले लड्ने बेला हो यो। त्यो सधैँ त्यो मुडे मुडे भएर मात्रै पनि हुँदैन, चाहिएको बेला देखाउँला मुडे मुडे बल। अहिले नचाहिएको चाहिएको छैन क्या अहिले मुडे बल। कार्यविधि तयार हुँदैछ यार, यो बेला त साथ पनि चाहियो नि त सबैजनाको। ल भोलिदेखि चाहिँ बिहान सबैजना मालेपाटन पुलिस प्रशासनको जिम्मा मेरो भयो, म कुरा गर्छु, कहाँ कुरा गर्नुपर्छ, प्रशासन गएर कुरा गर्नुपर्छ, के गर्नुपर्छ।
ट्याक्सी ड्राइभरले बोलाइरहेछ, लड्न सिङ्गल सिङ्गल बोलाइरहेछ, यो चुप लगाएर बस्ने।
बेला आउँछ, लड्न बोलाएको बेलामा लडिदिउँला के, बेला आउँछ। तर अहिले मुडे बल देखाउने बेला होइन, दिमाग लगाउँला के, दिमाग लगाउँला।
होइन, बोलाउन नै बोलाएको नि त, आइज कि आइज भनेर कम्प्लेन
चित्त त मलाई कति भएको होला, अहिले भर्खर ठन्काइदिनु जस्तो हुन्छ क्या मान्छे, तर दिमाग लगाउनु पर्दो रहेछ।
त्यसै हान्ने हो क्या, हमला हान्ने कि लड्न आइज हान्ने, एयरपोर्टको बारेमा बस्ने।
अब दिमागले लड्नुपर्छ, बल पनि देखाउने बेला आउँछ, तर अहिले चाहिँ दिमाग लगाउने बेला।
ट्याक्सीबाट हो, उहाँ ट्याक्सी हिँडिरहेको ट्याक्सीबाट बोलाएको हुन।
ल आज कोहीले पनि हर्न नबजाइकन है, एकदम साइलेन्टली यहाँबाट सर्लक्क निक्लिने, कहाँसम्म पुग्ने, एक लट सर्लक्क निक्लिएर गएर त्यहीँबाट तितर बितर हुने है, जहाँ जहाँ जक्सन आफ्नो त्यहीँ जाने।
एयरपोर्टको बाहिर भित्र त काहीँ काहीँ लाग्छ नि, तिमीलाई थाहा छ त्यो कुरा।
भोलि बिहान फेर हान्ने तरिकाले। नाइटको टोली यहाँ छ कि छैन? नाइटको टोली को छ? नाइटको टोलीलाई पनि भन, नाइटको टोलीले पनि चलाउनु पर्छ। नाइटको टोली पनि यो अस्तिको बेलामा आओस्, तिनीहरू होला दिउँसो सुत्ला, तर बेलुकाको टाइम हुन्छ नि त यार, टाइम छुट्याउन सक्छ नि त कहिले अस्तिलो परेको बेला। तिनीहरूलाई पर्दा रातिको टोलीलाई पर्दाखेरि, पहिला पहिलाको टोलीलाई पर्दाखेरि हामी अझै पनि 60-70 जना कम हुन्थेन के। पिट्न गएको होइन कसैलाई, कसैको लुट्न गएको होइन, चोर्न गएको होइन, पछाडि पिल्लर बन्न गएको हो। नाइटको टोलीलाई पनि सबैले खबर गर, भोलिबाट जति बेला चलाउँछ त्यहाँ बकाइदाले त्यहाँको मालेपाटनको ग्राउन्डसँग म कुरा गर्छु होइन, त्यहाँ बस्ने, फोहोर नगर्ने, हल्ला नगर्ने, त्यहीँ बसेर फेर हान्ने, को छिर्दो रहेछ हाम्रो माहौलमा हेरौँला, हामी पनि हामी निम्न खोजौँला, तर आएछ भने हेरौँला के, आएछ भने हेरौँला। मैले भने नि पोखरामा अझै पनि 15-20 जनै काफी छ, तर त्यसको पछाडि चाहिँ चाहिन्छ केटा हो। 7000 जना मध्येको तयार आधा त आओ न यार, 3500 त यार, 7000को हाराहारीमा केटाहरू छ त यार।
बरु 2-4 दिन फेरै नलिने कि भोलिको दिन पैसा चाहिएन के।
तिमीहरूलाई चाहिएन बरु पब्लिकलाई यतिसम्म पनि गरिदिउँला कि हामी 2 दिनको बरु नखाम्ला के, पब्लिकलाई फ्री अफ कस्ट बोकिदिनुपर्छ भने रेडी, 2 दिनमा रेडी छैन केटाहरू? 2 दिनको केही पनि ठुलो कुरा होइन के, 2 दिनको पेट्रोल आफैले बेहोरौँला। हामीलाई कसैले पेट्रोल दिएर बोलाएको होइन, खाजा दिएर बोलाएको होइन कि हामीलाई, हामी आफ्नो लागि आफै लड्न लागेको। कसैले दिएको छ र यहाँ पेट्रोल, कसैले खाजा दिएको छ, हामी आफ्नो लागि आफै गर्न लागेको के। त्यो भएर बरु 2 दिन 3 दिन कति बोक्नुपर्छ फ्रीमै बोकिदिउँला के, एक लट फ्रीमा बोकिदिउँला, भएन एक लटको आधा पैसा लिइदिउँला बरु, मतलब छैन हामीलाई। तर हामीलाई चाहिएको पोखरामा राइड सेयरिङ एप जसरी पनि सञ्चालन हुनुपर्छ, कसैको बाउको केही लाग्नेवाला छैन, जसरी पनि चल्छ पोखरामा, तर चलाउने चाहिँ चाहियो के, चलाउने चाहिँ चाहियो। हामी 15-20 जनाले मात्रै उ गरेर हुनेवाला केही पनि छैन। ल अहिले छुट्टीमा यहाँबाट दुई लाइनमा कोही पनि तितर बितर नहोस्, सर्लक्क जाने, पृथ्वी चोकबाट तल जाने होइन, एक ठाउँमा गएर बल्ल बल्ल छुट्टिने, त्यहाँ गएर केही पनि हुँदैन, हाम्रो सभा केही पनि हुनेवाला छैन। त्यहाँ गएर एउटा लोकेसन चुज गरौँ, एक ठाउँमा गएर त्यहाँबाट सबै आफ्नो जक्सनमा छुट्टिने।
आफू जाने कता हो त्यही अनुसारले अब हिँड्नु पर्यो।
आज साइलेन्टली बस्ने, कोहीले रिस राग केही पनि नराखो, भोलि गरौँला जे गर्नुपर्छ। कानुन रूपमा लड्नु पऱ्यो कानुन रूपमा लडौँला, दिमागले लड्नु पऱ्यो दिमागले लडौँला, मुढे लड्को बेला उसको मुढे बेला छैन अहिले।
यस जुन आजको घटनाले चाहिँ भोलिको लागि चाहिँ तयारी मालेपाटनको ग्राउन्ड होइन, मालेपाटनको ग्राउन्डमा चाहिँ सबैजना भेला भएर चाहिँ त्यही अनुसार चाहिँ अब फेयर लिने चाहिँ अब दुई चारजना साथीहरू लिएर चाहिँ हिँड्ने र हल्ला यताउति केही पनि नगरिकन आफ्नो ठाउँमा शान्तपूर्वक आफू चाहिँ हिँड्ने। अब उनीहरू मोडे बुद्धि लाएर लड्न आयो भने त्यसको जवाफदेही चाहिँ हामीले पनि फर्काउन सक्नुपर्छ है। त्यही हो, जहाँ पनि यो प्रशासनले गलत रोल चाहिँ खेलेको हुन्छ त्यो यसको चाहिँ उदाहरण पनि आजको हो होइन। किनभने प्रहरी प्रशासनले नि लड्न जा लड, हानपिट भन्ने यस्तो शब्दहरू चाहिँ प्रयोग गर्दाखेरि चाहिँ यसको चाहिँ रूप चाहिँ अनर्थ चाहिँ लाग्छ। किनभने अब केटाहरूमा जोस, तातो रगत उम्लेको हुन्छ, त्यो कारणले चाहिँ प्रशासन पनि संयम भएर चाहिँ यसमा चाहिँ लाग्नुपर्छ। त्यही हो गाइस, भोलिको लागि चाहिँ सबैजना तयारी भएर आउनु होला। त्यही नै हो। हस् त, bye, love you all, bye.